दर्शकवृन्द, जब भूपेन्द्र र भुन्टीको भेट भएको हुन्छ त्यो बेला उनीहरूले एक अर्कालाई अँगालो हाल्नको लागि आतुर भएका हुन्छन्। भुन्टी पनि धेरै दिनपछि आफ्नो पोइबुढालाई देखेपछि उनले पनि आफूले आफूलाई रोक्न सकिरहेकी हुँदिनन्। यता भूपेन्द्र पनि कति महिनादेखि भुन्टीलाई खोज्दै आइरहेका थिए र धेरै लामो समयपछि भुन्टीलाई भेट्दा उनलाई पनि कहिले भुन्टीलाई आफ्नो अँगालोमा हालौँ भन्ने भएको थियो। तर एकैछिनमा दुवैजनाको अनुहारमा निराशा छाएको हुन्छ। दर्शकवृन्द, सुकुमाया दुवैजनाको बीचमा चट्टान जस्तै उभिएकी हुन्छिन्। सुकुमायाले भूपेन्द्रलाई पहिला मेरो मितिनीलाई हेला गर्ने, धोका दिने र अरू स्त्रीहरूसँग लागेर होटेल होटेलमा लगेर मेरो मितिनीलाई धोका दिएपछि मेरो मितिनीलाई पागल बनाएर घरबाट निकालेपछि अहिले आएर तपाईँले कुन मुखले मेरो मितिनीलाई लिएर जान्छु भन्नुहुन्छ भनेर भनेपछि भुन्टी तिनछक्क परेकी छिन्। बिचारी भुन्टीले त आफ्नो लापरवाहीले गर्दाखेरि पेटमा रहेको बच्चा खेर गएको कारणले भूपेन्द्रले आफूलाई हेला गरेको होला भन्ने सोचेकी थिइन्। तर उनले अरू महिलाहरूसँग भूपेन्द्रले होटेल होटेलमा लगेको कुरा सुनेपछि भुन्टी पनि भूपेन्द्रसँग भेट्न चाहिरहेकी हुँदिनन्। भूपेन्द्रले सुकुमायालाई बिन्ती गरेपछि सुकुमायाले भूपेन्द्रलाई सबै गाउँलेहरूको अगाडि भुन्टी र भुन्टीको परिवारसँग माफी माग्न लगाएका छन् र लिखित कागजमा आफूले भविष्यमा फेरि पनि भुन्टीलाई धोका दिने, हेला गर्ने र यातनाहरू दिने काम भयो भने जस्तो सजाय दिए पनि आफूले स्वीकार्छु भनेर लेखेको कागजमा भूपेन्द्रले हस्ताक्षर पनि गरेका छन्। यति भएपछि भुन्टी र भूपेन्द्रको मिलन भएको छ। दर्शकवृन्द, भूपेन्द्रले अब भुन्टीलाई कहिले पनि धोका दिँदैनन् होला त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।